नमस्ते, गुड मर्निङ। तपाईहरु सम्पूर्णलाई आजको यो फिडब्याक क्लासमा स्वागत छ। स्मार्ट जीकेले आज हिजो अस्ति भर्खर भएको नेपाल राष्ट्र बैंकको एसिस्टेन्ट डाइरेक्टर सहायक निर्देशक पोस्टको जुन परीक्षा छ त्यसको पहिलो रिटर्न पेपर, फर्स्ट रिटर्न पेपरमा को क्वेसनको आज फिडब्याक अथवा यसमा के हुनुपर्छ भन्ने कुरालाई सम्बन्धी एउटा ब्रिफ डिस्कसन क्लास राखेको छ। सो तपाईहरु सम्पूर्णलाई यो क्लासमा स्वागत छ। आज हामी ब्रिफली यो क्वेसनले के मागेको हो, के दिनुपर्ने भन्ने कुरा चाहिँ एक्सप्लेन गर्नेछौँ। सो सिम्पली यहाँनिर तपाईहरुलाई क्वेसन्स कतिपय साथीहरूले हामीले यो सिलेबसभन्दा बाहिरको आयो कि जस्तो लागेको हुनसक्छ। जति पनि छ क्वेसन्सहरू सबै सिलेबसभित्रैबाट चाहिँ आएको छ। एउटा क्वेसन तल जुन डेड वेट लस चाहिँ अथवा सिलेबसभन्दा बाहिरको रहेछ भन्ने कुरा हो, त्यो पनि भन्ने कुरा कति साथीहरूले भन्नुभएको थियो। त्यो पनि के हो त भन्दाखेरि प्राइस एन्ड आउटपुट डिटर्मिनेसन अन्तर्गतकै पार्ट हो। त्यसमा यदि मोनोपोली प्राइस, मोनोपोली मार्केट र पर्फेक्ट कम्पिटिसन मार्केटमा कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस अथवा economic welfare, social welfare loss हुने अवस्था भयो भने के हुन्छ भन्ने कुरा अन्तर्गतकै पार्ट हो, हामी डिस्कसन गर्छौँ। सो गुड मर्निङ तृप्तिजी। यो क्लासको मेन उद्देश्य भनेको तपाईहरुले हिजो अस्ति के लेख्नुभयो र अब त्यसको एक्चुअल आन्सर चाहिँ के हुन्छ भन्ने कुरासँग सम्बन्धित थियो। ओके, सुरु गरौँ। कहाँबाट सुरु गरौँ भन्दाखेरि त्यसको पहिलो क्वेसनबाट सुरु गरौँ। तपाईहरुलाई पहिलो क्वेसनमा सार्वजनिक खर्च भनेको के हो, नेपालको सार्वजनिक खर्च व्यवस्थापनमा देखिएका समस्याहरू प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। यहाँ सार्वजनिक खर्च यसको 2 मार्क्स र 3 मार्क्स 5 मार्क्सको क्वेसन हो हैन। सो 5 मार्क्सको क्वेसन हो खण्ड कमा। यो पब्लिक इकोनोमिक्सबाट आएको क्वेसन हो हैन। पब्लिक इकोनोमिक्सबाट 1 नम्बर 2 नम्बर पनि पब्लिक इकोनोमिक्सबाट आएको क्वेसन हो हैन। 3 नम्बर पनि पब्लिक इकोनोमिक्सबाट आएको क्वेसन हो। तीनवटा चाहिँ हैन 15 मार्क्सको 1 नम्बर 2 नम्बर 3 नम्बर पब्लिक इकोनोमिक्सबाट आएको क्वेसन हो। अब यहाँ what is public expenditure भनेको छ। Present the problems observe in public expenditure management in Nepal भनेर भनेको छ। तपाईँले यो सिम्पल, यो चाहिँ यसको त्यत्रो दायाँ बायाँ आन्सरै छैन, सिधा छ क्वेसन, सिधा छ। So what is public expenditure अथवा सार्वजनिक खर्च भनेको के हो भनेको छ। यसमा तपाईँले आर्थिक विकास अथवा दिगो आर्थिक विकास, सस्टेनेबल इकोनोमिक डेभलपमेन्टसँग जोडेर आन्सर दिँदा हुन्छ। किन खर्च गरिन्छ भन्ने कुरासँग जोडेर आन्सर दिँदा हुन्छ। जस्तो फर इक्जाम्पल दीर्घकालीन लक्ष्य प्राप्तिका लागि समानतामा आधारित उच्च र दिगो आर्थिक वृद्धि र सामाजिक कल्याण, सोसल वेलफेयर हासिल गर्न सरकारले वार्षिक नीति तथा कार्यक्रम र बजेटमा भएको व्यवस्था अनुसार आर्थिक पूर्वाधार निर्माण तथा सुधारका कार्यक्रमहरूमा सरकारले गर्ने खर्च चाहिँ सार्वजनिक खर्च हो। अब यो सार्वजनिक खर्च किन कम हुँदै गएको छ भन्ने कुरा पछिल्लो समय चुनौती बनेको छ। सरकारले हाल अवलम्बन गरेको जुन बजेटको लेखाङ्कन प्रणाली छ अथवा बजेटको जुन अकाउन्टिङ सिस्टम छ त्यसले कतिपय खर्चहरू जुन पुँजीगत नेचरका खर्चहरू, क्यापिटल एक्सपेन्डिचर हो, त्यसलाई यता रिकरेन्ट एक्सपेन्डिचर अर्थात् चालु खर्चमा राखेको छ। जस्तै अनुदानबाट प्राप्त गर्ने विभिन्न जुन खर्चहरू छ त्यो खर्च पुँजीगत खर्च, क्यापिटल एक्सपेन्डिचरको खर्च हो, तर त्यसलाई चालु खर्चमा राखिन्छ। त्यस्तै गरेर प्रदेश र स्थानीय तहमा जुन वित्तीय हस्तान्तरण हुने गर्दछ, कृषिमा, शिक्षामा अथवा स्वास्थ्य हैन, अथवा भौतिक पूर्वाधार हैन, फिजिकल इन्फ्रास्ट्रक्चर, त्यस्ता निर्माण लगायतका क्षेत्रमा चाहिँ हुने जुन वित्तीय हस्तान्तरण, फिस्कल ट्रान्सफर, त्यो खर्च चाहिँ पुँजीगत प्रकृतिका खर्च हुन्, क्यापिटल एक्सपेन्डिचर हो, तर त्यसलाई पनि नेपालको अघि पनि मैले भने बजेट प्रणाली अनुसार रिकरेन्ट एक्सपेन्डिचर अर्थात् चालु खर्चमा राखिन्छ। यस्ता व्यवस्थाले गर्दाखेरि कतिपय अवस्थामा नेपालको खर्च अलिकति स्पेसली यो मैले पुँजीगत खर्चसँग जोडेँ, कम देखिए तापनि अब ओभरअल अथवा एभरेजमा 1/3 हैन, टोटल खर्चको 1/3 खर्च चाहिँ पुँजीगत खर्च हुने गरेको छ। अब सार्वजनिक खर्च अपेक्षाकृत रूपमा हुन नसक्नुका त्यसका कारणहरू, समस्याहरू अथवा पब्लिक एक्सपेन्डिचर म्यानेजमेन्टमा देखिएका प्रब्लम्सहरू के के हुन् भन्ने कुरा सोधेको छ। त्यो पनि तपाईँहरूले सरकारले यो स्पेसल्ली कुन बेसबाट आन्सर दिने भने हामीले डिस्कसन गरेका थियौँ। क्यापिटल एक्सपेन्डिचर अर्थात् पुँजीगत खर्च किन भइरहेको छैन, किन हुन सकेन, त्यसका समस्याहरू के के हुन् भन्ने कुरासँग सम्बन्धित भएर हामीले आन्सर दिनुपर्ने हुन्छ। सो क्यापिटल एक्सपेन्डिचर खर्च हुन नसक्नुका कारणहरू भनेर हामीले यहाँ राख्ने हो। त्यसमा के के छन्? अब जुन बजेट एलोकेसन हुन्छ, सो त्यो रकम विनियोजन गर्दा जुन किसिमको पूर्व तयारी भएका आयोजनाहरूमा विनियोजन हुनुपर्थ्यो, त्यसमा नभएर त्यहाँ मनोमानी तरिकाले आफ्ना र चिनेका नातेदारहरूलाई त्यसरी बजेटहरू चाहिँ हैन पूर्वाग्रही भएर, बायस भएर त्यसरी बजेट विनियोजन हुने गर्दछ। अनि बजेट कार्यक्रम जुन कार्यान्वयन जुन छ त्यो पनि योजना चाहिँ जुन प्लान छ, इम्प्लिमेन्टेसन प्लान, त्यो पनि अलिकति नतिजामूलक छैन हैन, रिजल्ट ओरिएन्टेड बन्न सकेको छैन। बजेटका लागि जुन प्राप्त सीमा छ त्यसलाई अलिकति प्रायोरिटाइजेसन गरेर प्राथमिकतापूर्ण ढङ्गले जुन एलोकेसन गर्नुपर्थ्यो त्यो एलोकेसन गर्न सकेको अवस्था छैन। वन क्षेत्रको उपयोग गर्ने, जग्गा प्राप्तिका कुरा, मुआब्जाका कुरा, क्षतिपूर्ति जस्ता समस्याले पनि कतिपय आयोजनाहरूमा कार्यान्वयन गर्नको लागि अवरोध उत्पन्न हुने गर्दछ, जसले गर्दा खर्च हुन सकेको छैन। अब कतिपय आयोजनाहरूमा के छ भने आयोजना प्रमुखहरू जुन हैन लगायतका अरू आवश्यक कर्मचारीहरू चाहिँ समयमा रिक्रुट गर्नुपर्थ्यो अथवा पदपूर्ति गर्नुपर्थ्यो, त्यो हुन नसक्दा र कतिपय कर्मचारीहरू रिक्रुट भए पनि अथवा पदपूर्ति भए पनि हैन, छनौट भए पनि छिटो छिटो सरुवा हुने अनि कतिपय वस्तुहरू, आवश्यक वस्तुहरू, विभिन्न सामग्रीहरू चाहिन्छ, त्यो समयमै सप्लाई नहुने, अभाइलेबल नहुने हैन, अनि लेबरहरू पनि पर्याप्त हैन, जुन लेभलको लेबरहरू चाहिन्छ, जुन लेभलको श्रमिकहरू चाहिन्छ त्यो पनि असहजता हुने, त्यस्ता कारणले पनि कतिपय हाम्रो आयोजनाहरू ढिलो हुने गर्छ र सरकारले खर्च गर्न सक्दैन। अनि पछिल्लो समय देखिएको विदेशबाट प्राप्त जुन फरेन एड हैन अन्तर्गतको जुन प्रोग्रामहरू छ, प्रोजेक्ट्सहरू छ, आयोजनाहरू छ, त्यो त्यसमा विनियोजन भएको, त्यसमा एलोकेटेड भएका जुन कार्यक्रमहरू छन् त्यो कार्यक्रममा नेपाल सरकारको तर्फबाट बिहोर्नुपर्ने जुन म्याचिङ फन्ड छ, 50% नेपाल सरकार, 50% जुन बाहिरको डेभलपमेन्ट पार्टनर्स छ अथवा विदेशी जसले लगानी गर्ने हो त्यसले हो त्यसरी भनेको हुन्छ, अथवा 60%, 40%, 80%, 20% भनेर त्यो चाहिँ केही पार्ट सरकारलाई पनि लगानी गर्न लगाएको हुन्छ। त्यस्तो अवस्थामा सरकारको, नेपाल सरकारको तर्फबाट गरिने जुन म्याचिङ फन्ड छ, बेहोर्नु पर्ने फन्ड छ, त्यो चाहिँ समयमा विनियोजन नहुनु, विनियोजन भए पनि कम विनियोजन हुनु लगायतका कारणले पनि के हुने गर्दछ त, सार्वजनिक खर्च चाहिँ राम्ररी व्यवस्थापन गर्न सकिएको अवस्था छैन।
अर्को वैदेशिक सहायताबाट सञ्चालन भएका, फरेन एडबाट सञ्चालन भएका प्रोजेक्ट्सहरू पनि जुन उनीहरूले के प्रक्रिया भन्छन्, उनीहरूले कस्तो तरिकाले प्रोसेसबाट भन्छन् हैन, अर्को चाहिँ कुन अकाउन्टिङ सिस्टम अन्तर्गत के के कन्डिसन राखेको हुन्छ त्यो अन्तर्गत पुरा गर्न नसकेको कारणले र कतिपय प्रोजेक्ट्सहरू भए पनि समयमै त्यसको चाहिँ क्लियरेन्स हुन नसकेको कारणले पनि प्रोजेक्ट्सहरूमा त्यसमा खर्च हुँदैन, अब खर्च हुन सकेको छैन भने प्रदेश र स्थानीय तहहरू अथवा सङ्घमै पनि पर्याप्त कोअर्डिनेसन नहुँदाखेरि कसले कसरी खर्च गर्ने, कसको कति हिस्सा हुन्छ भन्ने कुरा पनि जानकारी नहुने लगायतका यस्ता विभिन्न पार्टले गर्दा समय खर्च हुन सकेको छैन भन्ने कुरा नै जोड्ने हो। यो व्यवस्थापन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने पब्लिक एक्सपेन्डिचर म्यानेजमेन्ट भनेको जुन जसरी खर्च गर्ने भनेर एलोकेट गरिएको छ त्यो अनुसारको खर्च गर्न नसक्नु चाहिँ पब्लिक एक्सपेन्डिचर म्यानेजमेन्टका प्रब्लमहरू हुन् है त। सो यो सिधा छ आन्सर, तपाईँहरूले यसमा लेख्नुभयो होला। अब दोस्रो क्वेसन छ नेपालमा विकासमा वैदेशिक सहायताको महत्त्व। यो त सजिलो क्वेसन आएको छ तपाईँहरूलाई सबैभन्दा। फरेन एडको इम्पोर्टेन्स के छ नेपालमा? फरेन एड बाहिरबाट आउने जुन एड छ त्यो एडको इम्पोर्टेन्स के छ भन्ने कुरा नै सोधेको हो। यो क्वेसनको आन्सर तपाईँहरूले पहिला केबाट लेख्ने त? बाहिरबाट आउने नेपालमा पहिला वैदेशिक फरेन एड भनेको के हो भनेर एउटा प्याराग्राफ लेख्नुहुन्छ, सानो प्याराग्राफ। आफ्टर that त्यस पछाडि नेपालमा आउने जुन वैदेशिक सहायता छ त्यसको प्रकारहरू यस्तो यस्तो खालको वैदेशिक सहायता आउँछ भनेर लेख्नुहुन्छ। अनि त्यस पछाडि एउटा सानो प्याराग्राफमा त्यसको अनि इम्पोर्टेन्स लेख्नुहुन्छ है त। ठिक छ, वैदेशिक सहायता भनेको के हो, नेपालमा यो यो प्रकारको वैदेशिक सहायता आउँछ भनेर एउटा प्याराग्राफ लेख्नुहुन्छ दुईटाको। अनि बाँकी महत्त्व, यसका महत्त्व यो छ भनेर, जस्तो नेपालमा के के आउँछ हैन, फरेन एडभित्र के के पर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। त्यो फरेन एडभित्र एउटा ग्रान्ट पर्दो रहेछ, एउटा अनुदान आउँछ जुन हैन, अर्को चाहिँ ऋण भनेर जुन लोन हुन्छ त्यो लोन लिएको हुन्छ, त्यो पनि फरेन एडभित्र पर्छ। सो अर्को तपाईँहरूले फरेन एडभित्रै चाहिँ कतिपय कन्सेसनल लोन भनेर सहुलियतपूर्ण ऋण भनेर चाहिँ व्यवस्था गरेको हुन्छ। अरू विभिन्न कन्डिसनल अनकन्डिसनल लोनहरू त्यसरी व्यवस्था गरेको हुन्छ, अन्य हैन लोनहरू, त्यो कुरा छाउने। अनि नेपालमा आउने अर्को फरेन एड भनेको प्राविधिक हो हैन, टेक्निकल एसिस्टेन्स हो, प्राविधिक सहायता हो। त्यो चाहिँ कुनै प्रोजेक्ट तयारी गर्नको लागि भनेर प्राविधिक आइदिन्छ हैन, टेक्निकल सपोर्ट आइदिन्छ अथवा टिम आइदिन्छ। कुनै पनि प्रोजेक्टको क्यापासिटी डेभलपमेन्ट भनेर चाहिँ हैन त्यसको क्षमता विकासको लागि भनेर आइदिन्छ प्राविधिक सहायता। कतिपय अवस्थामा चाहिँ इन्टरनेसनल र रिजनल लेभलको प्राविधिक हैन त्यहाँ टेक्निकल टिम आएर चाहिँ हैन नेपालका विभिन्न डेभलपमेन्ट प्रोजेक्ट्स अन्तर्गतका काममा चाहिँ सपोर्ट गरिरहेको हुन्छ। सो यो चाहिँ प्राविधिक सहायता अन्तर्गत आउँदै गर्दछ। कतिपय प्रोजेक्ट्सहरू नेपालमा चाहिँ परामर्शदाताको काउन्सिलर्सको रूपमा पनि बाहिरबाट आइदिरहेका हुन्छन् हैन, परामर्शदाताको रूपमा पनि बाहिरबाट एसिस्टेन्स आइरहेको हुन्छ, सपोर्ट आइरहेको हुन्छ। अनि कतिपय सिचुएसनमा स्वयंसेवक है त, बाह्यबाट आउने बाह्य स्वयंसेवकहरू पनि आइरहेका हुन्छन्। यी चाहिँ नेपालमा आउने फरेन एडका टाइप्सहरू हुन्। अब यसमा तपाईँले महत्त्व के छ? अभियसली प्रत्येकको लेख्नुहुन्छ, अनुदान, ऋण, प्राविधिक सहायता, परामर्श परिचालन अथवा स्वयंसेवकहरू, त्यसबाट के फाइदा छ त भन्दा नेपालको विकासमै जोडिने हो। सो सिम्पली अब तपाईँले त्यसमा बाहिरबाट आएकोले हैन के केमा चाहिँ सपोर्ट गरेको छ भन्ने कुरामा त्यही अन्तर्गत जोड्न सक्नुहुन्छ हैन। प्रोजेक्ट्सहरू अब ऋण आयो भने के हुन्छ त डेभलपमेन्टसँग रिलेटेड हैन, नेपालको सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास अर्थात् जुन हामीले एसडिजिज भनेर भनेका छौँ हैन, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू त्यो प्राप्त गर्ने कुरामा होस् या ग्रामीण रुरल डेभलपमेन्ट अन्तर्गतका प्रोजेक्ट्सहरूमा होस्, यसमा सपोर्ट हुन्छ भन्ने कुरा, प्रोजेक्ट्सहरू सपोर्ट हुन्छ भन्ने कुरा हो। टेक्निकल सहायता रे क्यापेसिटी डेभलपमेन्ट हुन्छ भन्ने कुरा हो हैन। त्यस्तै गरेर अन्तर्राष्ट्रिय मार्केट, इन्टरनेसनल इकोनोमीसँग जोडिन्छ, नेपालको अलिकति म्युचुअल फ्रेन्डसिप बढेर जान्छ, इन्टरनेसनल इकोनोमी अथवा नेटवर्कसँग जोडिन सकिन्छ भन्ने कुरा हो, होइन। अनि त्यस पछाडि कतिपय प्रोजेक्ट बेस आयो भने त्यस्ता प्रोजेक्टहरूले गर्दाखेरि सम्बन्धित सोसाइटीमा चाहिँ बेनिफिट लिइरहेको हुन्छ, होइन। सो सोसल बेनिफिट्सहरू पनि त्यही अनुसारका छन्। ती कुराहरू जोडेर चाहिँ तपाईँहरूले आन्सर लेख्नुपर्ने हुन्छ। सो यो के को पार्ट त फरेन एडमा यसको इम्पोर्टेन्स के छ भन्ने कुरामा तपाईँहरूलाई आउँदाखेरि यो सिधा क्वेसन भएकोले मैले त्यत्रो डिटेलमा गइनँ। अर्को छ नेपालको विकासका लागि बजेट घाटा, हैन। बजेट घाटा के को लागि इम्पोर्टेन्स छ भन्ने कुरा त जेनरली प्राय जसो सबै कन्ट्रीले, स्पेसली डेभलपिङ र एमर्जिङ कन्ट्रिजहरू, उदीयमान र विकासोन्मुख देशहरूले चाहिँ घाटाको बजेट ल्याउने गर्दछ। त्यो घाटाको बजेट के हो भनेर पहिला यसको एक्सप्लेन गर्नुहुन्छ तपाईँले। What is, हैन, घाटा बजेट भनेर लेख्नुहुन्छ अथवा डेफिसिट फिनान्सिङ भनेको के हो भनेर लेख्नुहुन्छ। त्यस पछाडि नेपालले के के गर्दै आएको छ डेफिसिट फिनान्सिङ। जस्तो हामीले हेऱ्यौँ भने घाटा बजेट भनेको आम्दानीभन्दा खर्च धेरै गर्नु हो, हैन, सरकारले। सो त्यस्तो अवस्थामा त्यो रिसोर्सेसहरू कहाँबाट फुलफिल गर्छ भन्दाखेरि लोन लिन्छ, एउटा फरेन एड हो, वैदेशिक सहायता, हैन, वैदेशिक ऋण अनुदान एउटा हो भने अर्को आन्तरिक ऋण हो, हैन। देशले डोमेस्टिक लोन पनि लिन्छ, त्यो लोन लिन्छ, हैन। सो मेन सोर्सेस भनेको चाहिँ डोमेस्टिक लोनै हो, अनि अर्को फरेन एड र ग्रान्ट हो। त्यो चाहिँ रेगुलर भइराख्ने नर्मल सिचुएसनमा हो। कतिपय स्पेसल केसेसमा के गर्छ त भन्दाखेरि गभर्मेन्टले गभर्मेन्ट सेक्युरिटिजहरू सेल गरेर पनि, हैन, सो सिम्पली स्पेसल केसेसमा है त त्यसरी बजेट कलेक्सन गर्छ। कतिपय केसेसमा, हैन, नेपाल राष्ट्र ब्याङ्कलाई नयाँ करेन्सी प्रिन्ट गर्नको लागि पनि लगाएर चाहिँ डेफिसिट फिनान्सिङ गर्नेको प्र्याक्टिस छ विश्वको इतिहासमा। त्यसरी पनि नयाँ करेन्सी प्रिन्ट गरेर पनि के गर्न सकिन्छ त, लगानी गर्न सक्छ। अनि कहिलेकाहीँ सरकारले डेफिसिट फिनान्सिङ गर्नको लागि ट्याक्समा चेन्जेस गरिदिन सक्छ, ट्याक्स रेटमा, ट्याक्स बेसमा, हैन, चेन्जेस गरिदिन सक्छ। त्यस्तै गरेर डेफिसिट फिनान्सिङमा कहिलेकाहीँ फोर्स सेभिङ, सरकारले फोर्सली जनतालाई ल यति पर्सेन्ट सेभिङ गर्नुहोस् है तपाईँहरूले, हामीलाई अहिले यस्तो यस्तो छ भनेर चाहिँ फोर्सली सेभिङ गराउन पनि सक्छ। अब यी यस्ताले के हुन्छ त नेपालको डेभलपमेन्ट भन्ने बित्तिकै तपाईँले अब कुनै पनि डेभलपमेन्ट प्लानमा भएका उद्देश्यहरू, त्यसका अब्जेक्टिभ्सहरूलाई जोड दिएर तपाईँले लेख्नुभयो भने हुन्छ। सस्टेनेबल डेभलपमेन्टका कुराहरू हामीले राख्न सक्छौँ, हैन। त्यस पछाडि चाहिँ इम्प्लोइमेन्ट, प्रोडक्सन, प्रोडक्टिभिटीका कुरा राख्न सक्छौँ। टेक्निकल डेभलपमेन्टमा आइसिटीको डेभलपमेन्ट, त्यसको युजका कुरामा जोड्न सक्नुहुन्छ। त्यो विकास कसरी हुन्छ, हैन, भन्ने कुरालाई जोड्ने नै हो यसले, डेफिसिट फिनान्सिङले, है त। ठिक छ, डेफिसिट फिनान्सिङले हामीले विकाससँग जोडिने हो। सो त्यो भएकाले यसमा चाहिँ जहिले पनि सिम्पली केसँग सम्बन्धित भएर एक्सप्लेन गर्ने भन्दा यस्तो क्वेसनमा यहाँ नेपालको विकासका लागि घाटा बजेटको आवश्यकता छ भन्ने भनाइलाई तपाईँ कतिको सहमत हुनुहुन्छ भन्ने कुरा हो। सो यहाँ आफ्नो राय लेख्नुपर्नेछ, यस छ, हैन। यसको यस्तो यस्तो भएकोले अथवा यसले देश विकासमा, हैन, रोजगार सिर्जना गर्ने कुरामा र क्षेत्रीय विकास, हैन, त्यसको रिजनल डेभलपमेन्ट, सेक्टरल डेभलपमेन्ट लगायत, हैन, गरिबी निवारण त्यस्तो कार्यमा चाहिँ डेफिसिट फिनान्सिङको महत्त्वपूर्ण भूमिका रोल हुने भएकोले यसलाई चाहिँ आवश्यकता छ। यदि डेफिसिट बजेट ल्याएको खण्डमा यस्तो यस्तो हुन्छ, यसले यस्तो यस्तो क्षेत्रलाई सपोर्ट गर्छ भनेर तपाईँले आन्सर लेख्ने हो। यसको निड किन छ भन्ने बेसिसमा चाहिँ आन्सर लेख्ने हो, है त। अब आर्थिक वृद्धि भनेको के हो र यसका निर्धारकहरू भनेर लेख्ने छ। यो पनि हामीले यी सबै आन्सर छन्, है त, तपाईँहरूको नोट्समा हेर्नु होला, यी सबै आन्सर नोटभित्रै छ। What is economic growth, हैन, एक्सप्लेन it's determinants भनेर त्यहाँ राखेको छ। इकोनोमिक ग्रोथ के हो, इकोनोमिक ग्रोथ के हो र हामीले इकोनोमिक ग्रोथलाई कसरी देख्छौँ?
कुनै पनि इकोनोमीको प्रोडक्सन क्यापासिटी बढ्नु भनेको पनि इकोनोमिक ग्रोथ हो भने production of goods and services, goods and services production भयो भने पनि के हो त? इकोनोमिक ग्रोथ हो। अथवा इकोनोमीको साइज बढ्नु, जेनरली जिडिपी हामीले पढिसकेका छौँ, साइज अफ जिडिपी बढ्नु भनेको पनि इकोनोमिक ग्रोथ हो। त्यो हामीले पढिसकेका छौँ। एक्सप्लेन it's determinants भनेर अब त्यहाँ मैले तपाईँहरूलाई इकोनोमिक ग्रोथका डिटर्मिनेन्ट्स भनेरै राखेको छ। त्यसमा थ्योरिटिकल पार्ट राखेको छ, जस्तो ह्यारोड डोमरले कुन कुन के केलाई चाहिँ डिटर्मिनेन्टको रूपमा मानेका छन्, अनि सोलो स्वान नियो क्लासिकल ग्रोथ मोडेलले के केलाई चाहिँ इकोनोमिक ग्रोथको डिटर्मिनेन्ट्स मानेका छन्, इन्डोजेनियस थ्योरी अनुसार अन्तर्गत इकोनोमिक ग्रोथको लागि के के डिटर्मिनेन्ट्सहरू हुन् भनेर मैले पहिला थ्योरिटिकल पार्टलाई एक्सप्लेन गरिदिएको छ। अनि प्र्याक्टिकल एस्पेक्ट्समा तलतिर फिजिकल क्यापिटलमा हुने खर्च, इन्भेस्टमेन्ट, ह्युमन क्यापिटलमा हुने इन्भेस्टमेन्ट, टेक्नोलोजीमा कल प्रोग्रेस होइन, नेचुरल रिसोर्सेसहरूको युज, त्यस पछाडि political environment, stable political environment होइन, एग्रिकल्चर प्रोडक्टिभिटी फ्याक्टर्स अनि रिसर्च एन्ड डेभलपमेन्ट लगायतका धेरैवटा फ्याक्टर्सहरूलाई त्यहाँ चाहिँ मैले राखेको छ। त्यो है त हामीले यदि तपाईँहरूले नोट पढ्नु भएको भए, पढ्ने राम्ररी तयारी गर्नुभएको, तयारी साथ जानुभएको छ भने यो लेख्न सक्नुभयो, यसमा गाह्रो कुरा भएन। यहाँ गरिबी र असमानता, अब यहाँ यो आर्थिक वृद्धि, what is economic growth भनेको चाहिँ यो डेभलपमेन्ट इकोनोमिक्सबाट हो। 4 नम्बर, 5 नम्बर र अब यो 6 नम्बर चाहिँ डेभलपमेन्ट इकोनोमिक्स अन्तर्गतको हुन है त होइन। 4 नम्बर, 5 नम्बर, 6 नम्बर चाहिँ यो पनि 5 मार्क्सको क्वेसन्सहरू हो। So relationship between poverty and income inequality भनेर भनेको छ। पोभर्टी र इन्कम इनइक्वालिटीको रिलेसन देखाउने भनेर भनेको छ। जेनरली पोभर्टी भएकै कारण इन्कम इनइक्वालिटी हुने गरेको पनि पाइन्छ होइन, अथवा असमानता हुने भएको पाइन्छ। गरिबीको कारणले असमानता भएको कि या असमानताको कारणले गरिबी भयो, त्यो कुरालाई जोडेर तपाईँहरूले यहाँ रिलेसनसिप देखाउने हो होइन। त्यो जुन वेबाट तपाईँले एक्सप्लेन गर्दा पनि हुन्छ। अनि outline the reason for higher income inequality in Nepal. नेपालमा हायर इन्कम इनइक्वालिटी हुनुको कारण अथवा उच्च असमानता होइन, आय असमानता, आम्दानीको असमानता हुने कारणहरू लेख्नुहोस् भनेर भनेको छ। के कारणले चाहिँ धनी झन् झन् धनी हुँदै गयो होला कि गरिब झन् झन् गरिब भयो होला नि त, कारण के हो त? अथवा धनी र गरिब बिचको जुन ग्याप छ, त्यसको खाडल जुन छ त्यो बढ्दै जानुको कारण के हो त, त्यो कुरा नै लेख्ने हो हामीले यसमा होइन। सिम्पली त्यो चाहिँ रिसोर्सेससँग एक्सेस नहुनु नै हो। नेपालको पोलिसी, नीतिगत व्यवस्थाले के गरेको छ त भन्दाखेरि जोसँग पहुँच छ तिनीहरूले चाहिँ रिसोर्सेसहरू म्याक्सिमम् युटिलाइज गर्न सक्ने होइन वातावरण क्रिएट गरिदिएको छ। हामीले नीतिमा केही कुराहरू लेखिए तापनि अझै पनि गरिब, असक्षम, असहाय र पिछडिएको वर्ग अर्थात् रिमोट एरिया, अलिकति दुर्गम स्थानमा भएको पब्लिकले, मासले चाहिँ बेसिक फेसिलिटिजहरू एक्सेस गर्न सकेको छैन। अझ पनि बिजुली बत्ती लगायतका त्यस्ता ठाउँहरू, त्यस्ता सुविधाहरू नपुगेको ठाउँ छ होइन। कतिपय ठाउँमा मार्केट्स नभएको कारणले छ। त्यो यस्ता कुराहरूलाई जोडेर एउटा के किन असमानता भयो त भन्दाखेरि पहुँच भएन है त होइन। सर्वसाधारण अथवा गरिब नागरिकलाई शिक्षा, स्वास्थ्य, यातायात होइन, इन्फ्रास्ट्रक्चर लगायतका क्षेत्रमा पहुँच पुगेन। राजनीति अलिकति हाम्रो राजनीति पनि केन्द्रीकृत शासन प्रणाली होइन, हामीले सेन्ट्रलाइज्ड गभर्मेन्ट सिस्टममा गऱ्यौँ। डिसेन्ट्रलाइज भनेर भनिए तापनि हामीले प्र्याक्टिकली व्यवहारमै डिसेन्ट्रलाइज गएनौँ होइन। सहरमुखी चाहिँ विकास भए, अलिकति रिमोट एरियालाई चाहिँ फोकस गरेनौँ भने हाम्रा अर्थतन्त्र चाहिँ केही थोरै व्यक्तिहरूको होइन, व्यक्तिहरूले चाहिँ चलाएको अवस्था छ। त्यसलाई चाहिँ के भनिन्छ भने जेनरली एउटा बिजनेस एन्टिटी, एउटा सानो टिमले इकोनोमी चलाएको छ।
तिनै टिमको पेरिफेरीमा चाहिँ रिसोर्सेस घुम्ने गर्छ, त्योभन्दा बाहिर जान सकेको अवस्था छैन। सो त्यसलाई हामीले सिस्टमहरू बदल्यौँ। हिजो जुन गभर्मेन्टको यो डेमोक्रेसी थियो, त्यस पछाडि हामी अहिले होइन सङ्घीय व्यवस्था फेडरल सिस्टममा आयौँ, फेरि पनि त्यही किसिमका चाहिँ परिपाटी देखिन्छ, ती कुरालाई जोड्ने हो। अनि अर्को इनइक्वालिटी हुने कारण, इन्कम इनइक्वालिटी हुने कारण रोजगारीको सिर्जनाहरू अलिकति रिमोट एरियामा नहुनु नै हो। त्यहाँ चाहिँ आम्दानीका आय स्रोतहरू नहुनु हुन् होइन। हामीले ट्रेडिसनल तरिकाले नै यता लाइभलीहुड सस्टेनेबल अथवा जीविकोपार्जन गर्ने तरिकाले चाहिँ दुर्गम एरियामा अझै पनि ठुलो जनमानस बसेको अवस्था छ, गरिबहरू त्यो अवस्थामा बसेका छन् होइन। तिनीहरूलाई रोजगारको सँग पहुँच भयो, शिक्षासँग पहुँच ती पुर्याउन नसक्नु। सो यसमा सिम्पल छ, तपाईँहरूले लेख्नुभयो होला। नेक्स्ट अर्को के छ त भन्दाखेरि अर्को क्वेसनमा जस्तो नेपालमा सार्वजनिक संस्थानको निजीकरण भनेर भनेको छ, यसको प्रभाव प्राइभेटाइजेसन गरेपछि त्यसको प्रभाव कस्तो पर्यो भन्ने कुरा हो अर्थतन्त्रमा अथवा इकोनोमीमा। हामीले प्राइभेटाइजेसन यो पार्ट पनि पढिसकेका छौँ, यसको पनि क्लियर नोट छ, तपाईँहरूले नोटमा तयारी गरेर जानुभएको थियो भने पक्कै पनि लेख्नुभयो। सो सार्वजनिक संस्थानहरू जुन निजीकरण गरियो, प्राइभेटाइजेसनमा गयो, त्यसले इम्प्याक्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने एउटा पहिला सार्वजनिक संस्थान यी हुन् भनेर त्यसको एउटा सामान्य डेफिनेसन अथवा कन्सेप्ट, what is public enterprises भनेर चाहिँ त्यो लेख्नुहुन्छ। अनि त्यस पछाडि त्यसको इम्प्याक्ट 1990s पछाडि अथवा 1990sसम्म चाहिँ जुन नेपालमा प्राइभेटाइजेसन गर्ने भनेर गयो 1990s पछाडि होइन, सातौँ योजना पछाडि, सातौँ योजनासम्म चाहिँ नेपालमा पब्लिक इन्टरप्राइजेस धेरै थिए, 62वटा थिए। जब प्राइभेटाइजेसन गयो होइन, फुल्ली प्राइभेटाइजेसन 18वटा गरियो, अहिले 44वटा छन्। अब त्यसको इम्प्याक्ट के पर्यो भन्ने, त्यसको प्रभाव के छ भन्ने कुरामा चाहिँ त्यसको उद्देश्यसँग जोडेर आन्सर लेख्नुपर्छ, किन प्राइभेटाइजेसन गरिएको थियो भन्ने कुरा होइन। सो सरकारलाई आर्थिक भार धेरै भएको कारणले एउटा प्राइभेटाइजेसनमा गइयो। सो प्राइभेटाइजेसनमा गएपछि आर्थिक भार कम भयो त? यस भयो भने आर्थिक भार चाहिँ सरकारलाई जुन प्रत्येक वर्ष ठुलो रकम बराबरले ठुलो अमाउन्टमा चाहिँ आर्थिक भार होइन, ती घाटामा गएका जुन इन्डस्ट्रिजहरू थिए अथवा इन्टरप्राइजेसहरू थिए त्यसको आर्थिक भार चाहिँ घटेर गएको छ भन्ने कुरा जोड्नु पर्यो। अर्को उद्देश्य के थियो त भन्दाखेरि यसले चाहिँ रिसोर्सेसहरूलाई एफिसियन्ट युज गर्ने र मार्केटमा कम्पिटिसन बढाउने, प्राइभेट सेक्टर्सलाई प्रमोट गर्ने होइन। अनि अर्को चाहिँ जस्तो इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, गभर्मेन्टलाई गभर्मेन्ट रेभेन्यू बढाएर लाने, अनि प्राइभेट सेक्टरसँग सहकार्य सेयरिङ गर्दाखेरि अथवा पार्टनरसिप गर्दाखेरि प्राइभेट सेक्टरसँग भएको जुन रिसोर्सेसहरूलाई होइन युज गरेर सोसाइटीलाई म्याक्सिमम बेनिफिट्स प्रोभाइड गर्ने भन्ने कुरा थियो है त। बेनिफिट्स भनेको चाहिँ एफोर्डेबल सहुलियत मूल्यमा चाहिँ होइन ती गुड्स एन्ड सर्भिसेस प्रड्युस गरेर सप्लाई गर्ने भन्ने कुराहरू थियो। त्यस्ता प्रपोजल्सहरू बनाएर ती उद्देश्यहरू राखेर प्राइभेटाइजेसन गर्यो, त्यही अन्तर्गतका इम्प्याक्ट्सहरू तपाईँले एक्सप्लेन गर्ने हो। र तल एक्सप्लेन गर्दाखेरि यद्यपि यी यस्ता प्रभावहरू परे तापनि अझै यसमा चाहिँ सोचे अनुरूप होइन, एक्सपेक्टेसन अनुसारको चाहिँ अझै पनि प्रभाव पार्न सकेको छैन। हामीले होइन जुन एफोर्डेबल प्राइसमा जुन गुड्स एन्ड सर्भिसेस प्रड्युस गरेर सोसाइटीलाई चाहिँ निड सोसाइटीको डिमान्ड अथवा निड फुलफिल गर्ने भनेर जुन उद्देश्य राखेका छौँ, अर्थात् रोजगार सिर्जना गर्ने होइन, इम्प्लोइमेन्ट जेनेरेसन गर्ने भनेर जुन राखेका थियौँ अथवा जुन प्रपोजल राखिएको थियो त्यो अनुसार निगरानी नहुँदा, मोनिटरिङ नहुँदा होइन, सुपरभिजन नहुँदा र सरकारले त्यसलाई प्राइभेटाइज भइसकेका इन्टरप्राइजेसहरूको लाइफको होइन फिल्डमा गएर के भइरहेछ भन्ने जस्ता कुराहरू जुन मोनिटरिङ भनेर भन्छौँ, सुपरभिजन भन्छौँ, त्यो नहुनाले सोचे अनुरूपको इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट पर्न सकेको छैन।
गर्न सकेको छैन भन्ने कुराहरूलाई जोडेर तपाईँले यसको आन्सर दिनुहुन्छ। अर्को यहाँ चाहिँ सेकेन्डमा के छ, अब माइक्रो इकोनोमिक्स आयो है त। हेर्नुहोस् त, explain with the example how price is determine in a duopoly market भनेर भनेको छ। डुओपोली मार्केट अन्तर्गत हामीले बजार मूल्य निर्धारण कसरी हुन्छ भनेर भनेको छ, दुईटा होइन, दुई अधिकारी बजार मूल्य निर्धारण। यसमा चाहिँ यो ओलिगोपोली अन्तर्गतको हो है त, ठिक छ, ओलिगोपोली अन्तर्गतको पार्ट हो। प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हुँदाखेरि ओलिगोपोली मार्केटमा कसरी प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हुन्छ भन्ने कुरामा हामीले त्यो किङ्क डिमान्ड कर्भ अन्तर्गतको हेऱ्यौँ। त्यो डुओपोलीमा चाहिँ त्यहाँ मोडेल्सहरू एउटा यो चाहिँ नन कोलुसिभ होइन, नन कोलुसिभ अन्तर्गतको है त। डुओपोली चाहिँ सरी ओलिगोपोली चाहिँ कोलुसिभ र नन कोलुसिभ ओलिगोपोली हुने गर्दछ। कोलुसिभ ओलिगोपोलीमा चाहिँ कार्टेलहरू, प्राइस लिडरसिप अथवा प्राइस सेयरिङ होइन, प्राइस लिडरसिप मोडेल भनेर हामीले पढेका थियौँ भने नन कोलुसिभ अन्तर्गत चाहिँ अब यो डुओपोली मोडल्सहरू हुन्। डुओपोली मोडल्समा दुईटा फर्म्सहरूलाई मानेर दुईटा फर्म्सहरू चाहिँ एकअर्कामा कसरी प्राइस डिसिजन गर्छन् भन्दाखेरि सिम्पली ए र बी छन् भने एले बीले के स्ट्राटेजी लिन्छ त्यसको त्यो स्ट्राटेजी हेरेर एले पनि स्ट्राटेजी लिन्छ, अनि बीले पनि एले कस्तो स्ट्राटेजी लिन्छ त्यो हेरेर आफ्नो स्ट्राटेजी लिइरहेको हुन्छ। भनेपछि दुईटा फर्महरू इन्डिपेन्डेन्ट हुन्छन्। इन्डिपेन्डेन्ट हुन्छन् भन्न खोजेको उनीहरू आफ्नै तरिकाले चल्छन्, तर एउटाको डिसिजन अर्कोको डिसिजनमा चाहिँ डिपेन्ड हुन्छ। जस्तो फर्म ए को डिसिजन फर्म बीमा के स्ट्राटेजी लिइरहेको छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। त्यो किसिमको मार्केट भनेको डुओपोली मार्केट हो। दुईटा फर्म हुन्छन्, दुईटा फर्म, त्यसलाई लिएर एक्सप्लेन गर्ने हो हैन। सो यो तपाईहरुले एक्सप्लेन गर्नुभयो होला, यसमा हामीले एक्सप्लेन गरेका थियौँ ब्रिफली। यस्तो हुन्छ है यो non collusive duopoly sorry non collusive oligopoly market अन्तर्गतमा भन्ने कुरा। सो अब मैले अर्को पार्टलाई सो अर्को क्वेसन छ डेड वेट लस सम्बन्धी हैन। डेड वेट लस सम्बन्धी अब यो डेड वेट लस भनेको के हो भनेर भन्दाखेरि यदि सोसल बेनिफिट्स र सोसल कस्ट इक्वल भएन भने त्यस्तो अवस्थामा एउटा सर्टेन लस रिसोर्सेसहरूको वेस्टेज हुन्छ, वेस्ट भएर जान्छ रिसोर्सेस, अथवा सोसाइटीले एउटा सर्टेन गेन मिस गर्छ, त्यो कसैले पनि प्राप्त गर्दैन, अथवा वेस्ट भएर जान्छ एउटा सर्टेन गेन, त्यसैलाई चाहिँ डेड वेट लस भनिन्छ। यो कसरी भनिन्छ भन्ने कुरामा म अलिकति ब्रिफली एक्सप्लेन गरिदिन्छु। यसको चाहिँ कतिपय साथीहरूले अलिकति यो चाहिँ के थियो त, हामीले हेरेनौँ, डिस्कसन गर्न सकेनौँ, डिस्कसन गरेनौँ भनेर भन्नुभएको थियो। यसको यो डेड वेट लस भनेको यस्तो हुन्छ है भनेर मैले तपाईँहरूलाई एउटा के बनाएर फिगर बनाएर चाहिँ एक्सप्लेन गरिदिएको थिएँ, तपाईँहरूले सम्झिनु भयो भने। जस्तो यो चाहिँ डिमान्ड भयो, डिमान्ड कर्भ भयो यो हैन, यो चाहिँ सप्लाई कर्भ भयो। यदि पर्फेक्टली कम्पिटेटिभ मार्केट छ भने ल मैले यहाँ पिसी भन्दै यतापट्टि हामीले प्राइस राख्ने हो हैन, प्राइस राख्ने हो, यतापट्टि चाहिँ goods and services demand and supply अथवा मैले let's say quantity भनेर राखिदिएँ। अब यो प्राइसमा गुड्स एन्ड सर्भिसेस बेचेको छ भने let's say मैले यो पनि यति गरेर गरिदिएँ हैन। यहाँ के छ त, यो प्राइसमा गुड्स एन्ड सर्भिसेस बेचेको छ भने सोसाइटीले जति डिमान्ड गरेको छ त्यति नै सप्लाई भएको छ। यो प्राइसमा डिमान्ड र demand is equal to supply छ, social cost is equal to social benefit छ, त्यहाँ कुनै डेड वेट लस छैन। यो पर्फेक्टली कम्पिटेटिभ मार्केट अन्तर्गत यदि पर्फेक्टली कम्पिटेटिभ प्राइसमा बेचेको छ भने, गुड्स एन्ड सर्भिसेस बेचेको छ र जुन पर्फेक्ट कम्पिटिसन अन्तर्गत मेकानिजम अन्तर्गत चाहिँ यसरी डिसिजन भएको छ भने यहाँ डेड वेट लस हुँदैन। तर कहिलेकाहीँ मोनोपोलीले के गरिदिन्छ त भन्दाखेरि मोनोपोली क्रिएट भयो भने चाहिँ त्यतिखेर अब यतिखेर यो प्राइसमा कति उत्पादन हुन्छ भन्दाखेरि यो क्यू उत्पादन हुन्छ, Q1 let's say QC उत्पादन हुन्छ हैन। सोसाइटीले प्राइस चाहिँ यति, यो फर्मले चाहिँ प्राइस यति राख्छ अनि उत्पादन चाहिँ OQC गर्छ, यतिखेर डेड वेट लस छैन। जब मोनोपोली मार्केटमा चाहिँ मोनोपोली हुन्छ हैन, त्यतिखेर रिसोर्स एलोकेसन र सोसल वेलफेयरमा अब चेन्ज ल्याइदिन्छ। त्यसले के गर्छ त भन्दा रिसोर्सेसहरू जब मोनोपोली आउँछ, मोनोपोलीले रिसोर्सेसहरूलाई मिसएलोकेसन गरिदिन्छ, अथवा यतिखेर इकोनोमिक इफिसियन्सी भएको हुन्छ भने जब मोनोपोली आउँछ अब इकोनोमिक इफिसियन्सी चाहिँ हराएर जान्छ अथवा इकोनोमिक इनइफिसियन्सी चाहिँ आउँछ भन्ने कुरा भनिन्छ है त। थ्योरिटिकली त्यो छ। त्यसो भए के गर्छ त, अब यति उत्पादन गर्दा मोनोपोलीलाई फाइदा हुँदैन। सो मोनोपोलीलाई उत्पादन गर्दा कति उत्पादन गर्दा फाइदा हुन्छ भने यति उत्पादन गरिदिन्छ, मानिलिउँ ल QM यति उत्पादन गर्दा फाइदा हुन्छ मोनोपोलीलाई, र उसले प्राइस कति राख्छ त अब PM यति प्राइस चार्ज गरिदिन्छ। थोरै उत्पादन गरेर धेरै प्राइस चार्ज गरिदिन्छ, जसले गर्दा यो माथिल्लो पार्ट let's say मैले ए हैन बी, यहाँ बी लेख्नु पर्यो, बी ल सी, यसलाई चाहिँ डी ई ल यसरी लेखौँ। यो APCE यो जुन ट्रायङ्गल छ, यो ट्रायङ्गल भनेको कन्ज्युमर सरप्लस हो हैन। यो ट्रायङ्गल भनेको कन्ज्युमर सरप्लसको ट्रायङ्गल हो, यो रातो चाहिँ। अनि तल्लो let's say यो हरियो चाहिँ अथवा ब्लू कलरको चाहिँ यो प्रोड्युसर सरप्लस हो है त। यो रेड चाहिँ कन्ज्युमर सरप्लस हो। कन्ज्युमर सरप्लस भनेको के हो त? प्रोड्युसर सरप्लस के हो त? AEPC अथवा APCE हो हैन, कन्ज्युमर सरप्लस भनेको। त्यस्तै गरेर प्रोड्युसर सरप्लस भनेको के हो त? प्रोड्युसरलाई फाइदा भनेको हैन PC BEPC अथवा BPCE हो हैन। यो प्रोड्युसर र कन्ज्युमर सरप्लस हो। यतिखेर social benefits is equal to social के छ त कस्ट छ। त्यतिखेर इकोनोमीमा अथवा सोसाइटीमा म्याक्सिमम सोसल वेलफेयर एटेन भइरहेको छ। यो मोनोपोली आउनुभन्दा अगाडि सबैजना जति पनि सोसाइटीले डिमान्ड गरेको छ त्यही अनुसारको गुड्स एन्ड सर्भिसेस त्यति नै प्रड्युस भएको छ हैन। Demand is equal to supply छ र यो प्राइसमा सबैले एफोर्डेबल गर्न सक्ने प्राइसमा चाहिँ किनबेच भइरहेको छ। प्राइस त्यहाँ डिस्क्रिमिनेसन हुँदैन, प्राइस सबैलाई एउटै प्राइस हुन्छ, फिक्स्ड हुन्छ हैन। तर भइदियो के भने मोनोपोली मार्केट छ, मार्केट इनइफिसियन्सी छ, मार्केट इनपर्फेक्सन छ भने, पर्फेक्टली कम्पिटेटिभ छैन, इनपर्फेक्ट छ भने त्यतिखेर अब जुन सोसाइटीले डिजायर गरेको आउटपुट यति उत्पादन नभएर उसलाई फाइदा कति उत्पादन गर्दा चाहिँ फाइदा हुन्छ त्यो बराबरको प्रोडक्सन भएको हुन्छ। सो यति प्रोडक्सन गरिदिन्छ हैन। अब यति प्रोडक्सन गर्दा उसले प्राइसमा मोनोपोली फर्मले कतिमा बेच्छ त? यो PM भन्ने प्राइसमा बेच्छ। त्यतिखेर एउटा सर्टेन ग्रुप अफ पिपुल हैन, मानिलिउँ यो उत्पादन गर्दा 1000 जनाले चाहिँ डिमान्ड गर्थे, 1000 जनाले किन्थे, 1000 जनाले बेच्थे, 1000 जनाको निड फुलफिल भएको थियो। तर जब अब यति ती 1000 जना मध्ये सबैले यो प्राइसमा किनेका थिए है, यो प्राइसमा किनेका थिए। अब जब प्राइस बढायो, प्राइस बढाएर PM बनायो, जस्तो पहिला चाहिँ मानिलिउँ 50 रुपिस थियो भने अब यसलाई चाहिँ 70 रुपिस बनाइदियो। यसरी प्राइस बढाएपछि एउटा ग्रुप अफ पिपुल जो सोसाइटीमा हुन्छ त्यसले किनेर खान सक्दैन। अब त्यही सामग्री महँगो भएपछि किनेर खान सक्दैन।
कतिजनाले किनेर खान सकेनन् भन्दाखेरि मानिलिउँ 1000 जना केजीको डिमान्ड हुन्थ्यो भने अब हैन मानिलिउँ 1000 जना थिए भने अब 700ले मात्रै किनेर खान सके, 700 जनाले, 300 जनाले किनेर खान सकेनन्। किन भन्दा महँगो भएको कारणले। जो 300 जना वञ्चित भए नि, वञ्चित भए के को कारणले? यो मोनोपोलीको कारणले। त्यसले के क्रिएट गर्यो त भन्दाखेरि सोसाइटीमा जुन बेनिफिट हुन्थ्यो त्यो जुन कस्ट हुन्छ त्यो इक्वल भएन। अब भइदियो के भने पहिला जति उत्पादन हुन्थ्यो, मानिलिउँ क्युसी उत्पादन हुन्थ्यो, कम उत्पादन गर्यो, क्युएम उत्पादन गर्यो। त्यसले गर्दा अब यहाँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस घटेर गयो। अनि यो एरिया जुन छ, यो एरिया यो मैले यति बराबर चाहिँ अब के भयो त मिस गयो। हेर्नुहोस् है, कन्ज्युमर सरप्लस अब कति रह्यो? पहिला कन्ज्युमर सरप्लस थियो APCE भन्ने पार्ट थियो, यो रेड पार्ट थियो। अब कति भयो त कन्ज्युमर सरप्लस? यति मात्रै भयो। अब यो APMC यति मात्रै कन्ज्युमर सरप्लस भयो। फेरि पनि बुझ्नुहोस्, पहिला कन्ज्युमर सरप्लस कति थियो? यो कन्ज्युमर सरप्लस है, यो पहिला कन्ज्युमर सरप्लस कति थियो त? APM sorry PC, PC अनि E, यति थियो पहिला कन्ज्युमर सरप्लस। अब थोरै उत्पादन गर्न थालेपछि मोनोपोली मार्केट भएपछि उसले कन्ज्युमर सरप्लस कति आयो त? अब चाहिँ कन्ज्युमर सरप्लस कति भयो भने APMC, अब थोरै कन्ज्युमर सरप्लस भयो। यति बराबरको जुन कन्ज्युमर सरप्लस छ हैन, यो बराबरको कन्ज्युमर सरप्लस चाहिँ प्रोड्युसरले लग्यो, प्रोड्युसरले गेन गर्यो। कन्ज्युमर सरप्लस, पहिलाको कन्ज्युमर सरप्लस जुन थियो त्यो घटेर अहिले थोरै भयो। तर घट्दा कतिले घट्यो त भन्दाखेरि यो पार्ट जुन छ यो पार्ट यतिले घट्यो, त्यो घटे मध्येको पार्ट यो एउटा रेक्टेङ्गल जति पार्ट चाहिँ प्रोड्युसर्सले लग्यो, प्रोड्युसर्सले बेनिफिट लियो, गेन भयो, ओके। तर यो जुन ट्रायङ्गल पार्ट छ, यो ट्रायङ्गल छ, यो ट्रायङ्गल न त प्रोड्युसरले बेनिफिट लियो न त कन्ज्युमर्सले बेनिफिट लियो। सो अनि तलतिरको पार्ट पनि, यो पार्ट पनि न त प्रोड्युसरले बेनिफिट लियो न कन्ज्युमर्सले। सो यो ट्रायङ्गल, यो टोटल ट्रायङ्गल जुन छ यो पार्ट चाहिँ अब डेड वेट लस हो, यो कसैले पनि बेनिफिट पाएन हैन। डेड वेट लस भनेको के को कारणले? पहिला यदि पर्फेक्टली कम्पिटेटिभ प्राइसमा बेचेको थियो अनि मार्केटले जुन डिमान्ड र सप्लाईले डिटरमाइन गरेको प्राइसमा र त्यति नै क्वान्टिटी प्रड्युस गरेको थियो भने त्यहाँ डेड वेट लस हुँदैन थियो। कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस हैन सबैले म्याक्सिमम हुन्थ्यो, इकोनोमिक सोसल वेलफेयर बढेर जान्थ्यो। त्यो के हुन्थ्यो त? इकोनोमिक इफिसियन्सी हुन्थ्यो, रिसोर्स एलोकेसन अप्टिमम हुन्थ्यो हैन। तर मार्केट इम्पर्फेक्सन भएको कारणले अथवा मोनोपोली आइदिएपछि के हुँदो रहेछ त? अब जति पहिला प्रड्युस हुन्थ्यो त्योभन्दा कम प्रोडक्सन हुँदो रहेछ। एज अ रिजल्ट उसले हाई प्राइस चार्ज गर्दो रहेछ। हाई प्राइस चार्ज गरेपछि पहिला जति कन्ज्युमर सरप्लस थियो अब त्यो कन्ज्युमर सरप्लस घटेर गयो। जतिले घट्यो त्यो घटेको पार्टको पनि केही हिस्सा चाहिँ यता मोनो होइन प्रोड्युसरले कलेक्ट गर्यो, प्रोड्युसरले लियो भने केही हिस्सा त प्रोड्युसरले पनि लिएन, त्यत्तिकै वेस्ट भएर गयो। त्यसलाई नै डेड वेट लस भनेर भनिन्छ। फेरि पनि हेर्नुहोस् है त, डेड वेट लस के को कारणले हुँदो रहेछ त भन्दाखेरि त्यहाँ के को कारणले हुन्छ भन्ने कुरा पनि लेख्नुपर्छ, तर त्यो म अहिले भन्छु। सो डेड वेट लस चाहिँ एउटा चाहिँ मोनोपोलीको कारणले भन्ने कुरा मैले एक्सप्लेन गर्दैछु। त्यहाँ ट्याक्सेसनका कुरा छन्, त्यहाँ सब्सिडीका कुराहरू छन्, अरू विभिन्न कारणले पनि डेड वेट लस हुने गर्दछ। तर मैले यो मोनोपोली मार्केट इम्पर्फेक्सनको कारणले हुने अथवा मार्केट इनइफिसियन्सीको कारणले हुने म डेड वेट लसको चाहिँ एक्सप्लेन गर्दैछु। सो सिम्पली के रहेछ त, यो डिमान्ड कर्भ हो, यो सप्लाई कर्भ हो। यो डिमान्ड र सप्लाईको इक्वालिटीले सो यो हैन यति चाहिँ गुड्स प्रड्युस भयो भने यति प्रडक्ट डिमान्ड हुन्छ, यति नै सप्लाई हुन्छ, मार्केट क्लियर छ।
नाउ यो चाहिँ प्राइस पिसी भनेको के हो त? कन्ज्युमर्सले अथवा प्रोड्युसर्सले एग्रिड गरेको प्राइस हो, मार्केटले डिटरमाइन गरेको प्राइस हो। यतिखेर डेड वेट लस हुँदैन, मार्केट इफिसियन्ट छ, रिसोर्सेसहरू फुल्ली अप्टिमल्ली एलोकेटेड छ। अब भइदियो के भने यतापट्टि हामीले प्राइस राखेका छौँ, यतापट्टि क्वान्टिटी राखेका छौँ। अब भइदियो के भने मार्केट इम्पर्फेक्सन छ अथवा ट्याक्स लगाइदियो भने पनि त्यही अनुसारको इम्पर्फेक्सन आउँछ, सब्सिडीले फेरि त्यही अनुसारको बेनिफिट दिइरहेको हुन्छ होइन। त्यो प्रोडक्सनमा आउने अथवा कन्जम्सनमा ट्याक्स लगाइदियो भने त्यही अनुसारको हुने गर्दछ। मैले यहाँ इम्पर्फेक्सनको कारणले, कुनै पनि कारणले let's say market imperfection गयो र मोनोपोली क्रिएट भयो भने त्यसले अहिले कन्ज्युमर्सले कति कन्ज्युमर सरप्लस कति छ, कन्ज्युमर सरप्लस यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ यो पोइन्टलाई ई भनेर भनौँ, यसलाई चाहिँ ए भनेर भने, यसलाई मैले बी भनेर भने। कन्ज्युमर सरप्लस भनेको अहिले ए अनि ई अनि पिसी हो हैन। अहिले कन्ज्युमर सरप्लस यो सबै कन्ज्युमर सरप्लसको पार्ट हो। माथिल्लो ट्रायङ्गल, तल्लो ट्रायङ्गल भनेको प्रोड्युसर सरप्लस हो हैन। बी ई ल पिसी, यो चाहिँ प्रोड्युसर सरप्लस हो। अब यो सरप्लस के हुन्छ त? यो कन्ज्युमरको सरप्लस घटेर जान्छ। कतिले घट्छ? एउटा सर्टेन अमाउन्टले घट्छ। त्यो घटेको पार्ट प्रोड्युसरले एब्जर्ब गर्यो भने हैन एउटा सर्टेन फाइदा हुन्छ, तर प्रोड्युसरले पनि एब्जर्ब गरेन भने चाहिँ त्यो वेस्ट भएर जान्छ। त्यो वेस्टलाई चाहिँ डेड वेट लस भनेर भन्छ। जस्तो मानिलिउँ अब थोरै उत्पादन गरेर हाई प्राइस चार्ज गर्यो, थोरै उत्पादन गर्यो मोनोपोलीमा, प्राइस चाहिँ कति राख्यो त? पिएम राख्यो। अब कन्ज्युमर सरप्लस घट्यो नि, कतिले घट्यो त? ल यसलाई मैले सी भनेर भने, यसलाई डी भनेर भने। कन्ज्युमर सरप्लस पहिला चाहिँ एइपिसी थियो, अब अहिले कति छ त? अहिले चाहिँ एसिपिसी पिएम छ, एसिपिएम यो माथिको सानो ट्रायङ्गल मात्रै छ, घट्यो। कता गयो त त्यो भन्दाखेरि यो थोरै पार्ट, let's say F भनेर भने यहाँ, यो थोरै पार्ट, यो ट्रायङ्गल बराबरको, यो ट्रायङ्गल बराबरको पार्ट चाहिँ प्रोड्युसरले एब्जर्ब गर्यो, प्रोड्युसरले लग्यो हैन। कति लग्यो त? पिएमसिएफपिसी, यो पार्ट चाहिँ प्रोड्युसरले लग्यो। It is fine, producer benefit भयो, कन्ज्युमर सरप्लसबाट प्रोड्युसरलाई बेनिफिट भयो। तर यताको यो सानो पार्ट सिएफई अथवा इसिएफ यो जुन पार्ट छ यो त प्रोड्युसरलाई पनि बेनिफिट भएन, कन्ज्युमर्सबाट त कन्ज्युमर सरप्लस हैन आउट भइसकेकै छ, तर प्रोड्युसरले पनि लिन सकेन भनेपछि त्यो चाहिँ वेस्टेज भयो नि। त्यो यो चाहिँ कन्ज्युमर्सको वेलफेयर वेस्ट गयो, त्यसलाई हामीले डेड वेट लस भन्छौँ। सेम वे प्रोड्युसरले पहिला कतिमा बेच्थ्यो? पिसीमा यतिमा बेच्थ्यो, यति क्वान्टिटी हुन्थ्यो। अब चाहिँ थोरै क्वान्टिटी उसले के गर्छ त? प्रड्युस गर्छ हैन, थोरै क्वान्टिटी प्रड्युस गर्छ र उसले हाई प्राइस चार्ज गर्दाखेरि यति चाहिँ बेनिफिट हुन्छ। यो तल यो पार्ट, यो पुरा पार्ट चाहिँ उसको बेनिफिट हो, तर यति चाहिँ उसले मिस गरिरहेको हुन्छ। यसलाई पनि डेड वेट लस नै भन्छ। So total dead weight loss भनेको के हो रहेछ त भन्दाखेरि यो सिइडी यो पार्ट चाहिँ डेड वेट लस हो। टोटल तपाईँहरूले एक्सप्लेन गर्दा के को कारणले रहेछ? यो चाहिँ मोनोपोलीको कारणले डेड वेट लस क्रिएट भएको रहेछ भन्ने कुरा भयो। अब योभन्दा अरू कारणहरू पनि डेड वेट लस हुन्छ भन्ने कुरा हामीले त्यो बुझ्नुपर्छ। डेड वेट लस हुने अरू कारणहरू चाहिँ के के हुन्छ भन्दाखेरि एउटा मोनोपोलीको कारणले मैले भने, अर्को सब्सिडीको कारणले डेड वेट लस हुन्छ हैन, अर्को चाहिँ ट्याक्सको कारणले डेड वेट लस हुन्छ। ट्याक्सेसन इम्पोज गरिदियो भने पनि त्यसले डेड वेट लस क्रिएट गर्छ हैन, अनि सब्सिडी प्रोभाइड गर्यो भने पनि त्यसले चाहिँ डेड वेट लस हैन, अथवा कतिपय केसेसमा चाहिँ मोनो एक्सटर्नलिटिजको कारणले, नेगेटिभ एक्सटर्नलिटिजको कारणले हैन, अथवा ट्याक्स र सब्सिडीको कारणले, कतिपय केसेसमा सरकारले प्राइस सिलिङ फिक्स गरिदियो र प्राइस फ्लोर फिक्स गरिदियो अथवा मिनिमम वेज फिक्सेसन गरिदियो, यति वेज चाहिँ पे गर्नै पर्छ है भनेर भन्यो, अथवा प्राइस सिलिङ फिक्सेसन गरिदियो अथवा प्राइस फ्लोर फिक्सेसन गरिदियो भने पनि त्यसले चाहिँ डेड वेट लस क्रिएट गर्छ है त। त्यो डेड वेट लस हुने तपाईँहरूले यो क्वेसनमा कति लेख्नु पर्थ्यो भन्दाखेरि सिम्पली डेड वेट लस भनेको के हो हैन, तपाईहरुलाई क्वेसन के छ, डेड वेट लस भनेको के हो भन्ने कुरा मात्र एक्सप्लेन गरेको कारणले डेड वेट लसलाई पूर्ण प्रतिस्पर्धा र एकाधिकार बजारको सन्दर्भमा व्याख्या गर्नुहोस् भनेर भनेको छ। यहाँ हेर्नुहोस् है त, explain the dead weight loss in the context of perfect competition and monopoly market भनेको छ। त्यही मैले एक्सप्लेन गरेको है त, ठिक छ। मोनोपोलीको कारण र पर्फेक्ट कम्पिटिसनको कारणले गर्दाखेरि कसरी डेड वेट लस हुन्छ भन्ने कुरा यहाँ मैले एक्सप्लेन गरेँ। अब यहाँ ट्याक्सको कारणले पनि डेड वेट लस हुन्छ, सब्सिडीको कारणले पनि डेड वेट लस हुन्छ, नेगेटिभ एक्सटर्नलिटी भनेर भन्छ, हामीले एक्सटर्नलिटिज पढिसकेका छौँ। नेगेटिभ एक्सटर्नलिटिजको कारणले पनि चाहिँ के हुन्छ त, डेड वेट लस हुन्छ भन्ने कुरा हो। ओके, सो यो बुझ्नुभयो होला। नाउ सरकारले मूल्य निर्धारण, मूल्य सीमा र न्यूनतम समर्थन मूल्य नीति लागू गर्दाका विभिन्न परिदृश्यहरूमा बजारमाथि पर्ने प्रभाव उपयुक्त रेखाचित्रको सहायताले व्याख्या गर्नुहोस् भनेर भनेको छ। यो भनेको के हो भने सरकारले चाहिँ गभर्मेन्टले कहिलेकाहीँ के गरिदिन सक्छ त भन्दाखेरि मार्केट इम्पर्फेक्सन भयो भने, मार्केट इम्पर्फेक्सन भन्नाले जुन पर्फेक्टली कम्पिटेटिभ प्रिन्सिपल्स अथवा मार्केटका कन्डिसन्स अनुसार मार्केट चलेन भने अथवा मार्केट फोर्सेस डिमान्ड र सप्लाई अनुसार मार्केट चलेन भने त्यतिखेर सरकारले हस्तक्षेप गर्न सक्छ, प्राइसमा हस्तक्षेप गर्न सक्छ। ल यो सामानको प्राइस मिनिमम यतिभन्दा माथि बेच्न पाइँदैन अथवा यतिभन्दा तल बेच्न पाइँदैन भनेर एउटा प्राइस फिक्स गरिदिन सक्छ। म्याक्सिमम यति बेच्ने है भनेर म्याक्सिमम प्राइस चाहिँ यति बेच्ने, त्योभन्दा माथि बेच्न पाइँदैन भनेर भनिदियो मानिलिउँ भने अब त्यो प्रोडक्टलाई प्राइस हैन, प्राइस सिलिङ भयो, प्राइस सिलिङ भयो। एउटा कुनै प्रोडक्ट जसले चाहिँ उनीहरूले मार्केटले ठगिरहेको छ, कतिपय चाहिँ एकदमै म्याक्सिमम प्राइस चार्ज गरिरहेको छ, त्यो देखेर सरकारले के डिटरमाइन गर्यो भने प्राइस डिटरमाइन गर्दाखेरि ल तिमीहरूले अथवा कसैले यो प्रोडक्ट सेल गर्छ भने म्याक्सिमम यो प्राइसमा सेल गर्नु, त्योभन्दा माथि बेचेको खण्डमा कारबाही भनेर चाहिँ त्यसरी फिक्सेसन गर्नु, इन्टरभेन्सन गर्नु भनेको प्राइस सिलिङ अन्तर्गतको हो। र कतिपय प्रोडक्टको प्राइस चाहिँ मिनिमम यतिभन्दा तल नबेच्नु है भनेर पनि भनेको हुनसक्छ, त्यसलाई पनि प्राइस फ्लोर अन्तर्गत अथवा मिनिमम सपोर्ट प्राइस भनेर भनेको हुन्छ। सो त्यो पनि हामीले बुझ्नुपर्छ। यो पनि प्राइस एन्ड आउटपुट डिटर्मिनेसन अन्तर्गतकै पार्ट हो। सो प्राइस एन्ड आउटपुट determination अन्तर्गतकै पार्टमा तपाईँले यहाँ के एक्सप्लेन गर्नु पर्यो त भन्दाखेरि सिलिङ र फ्लोर प्राइस हैन, दुईटा प्राइस हुन्छ। सिलिङ प्राइस एउटा म्याक्सिमम कतिमा बेच्ने भन्ने कुरा हो र प्राइस फ्लोर प्राइस अथवा मिनिमम सपोर्ट प्राइस कति हुनुपर्छ भन्ने बेसिसमा चाहिँ तपाईँहरूले एक्सप्लेन गर्नुपर्छ। यो फिगर सहित एक्सप्लेन गर्नुहोस् भनेर भनेको छ। जस्तो कुनै पनि प्रोडक्टलाई यसमा चाहिँ के भन्न खोजेको भने मार्केटले दिएको प्राइसभन्दा माथि कतिसम्म जान सक्ने भनेर एक्सप्लेन गर्नको लागि तपाईँहरूलाई दिएको। जस्तो फर इक्जाम्पल प्राइस कसरी डिटरमाइन हुन्छ, प्राइस कसरी डिटरमाइन हुन्छ भन्दाखेरि डिमान्ड र सप्लाईले प्राइस हैन, सप्लाईले डिमान्ड र सप्लाईले प्राइस डिटरमाइन हुन्छ। यो प्राइस हो हैन, यतापट्टि क्वान्टिटी हो। सो हामीले बुझेको यही हो, हुन पनि यही हो। अब यो प्राइस र यो क्वान्टिटी डिटरमाइन भइराख्दाखेरि it is fine, यो त मार्केटले डिटरमाइन गरौँ, यो चाहिँ मार्केटले डिटरमाइन गरेको प्राइस हो। कहिलेकाहीँ सरकारले के गरिदिन्छ त, कुनै कुनै प्रोडक्ट्सहरू जस्तो अलिकति त्यसमा चाहिँ सोसाइटीलाई नभई नहुने प्रोडक्ट छ, तर त्यो प्राइभेट सेक्टर्सले चाहिँ त्यसलाई कार्टेलिङ गरेर, सिन्डिकेट गरेर अथवा कतिपय केसेसमा चाहिँ त्यसरी ब्ल्याक मार्केटहरू क्रिएट गरेर, आर्टिफिसियल सर्टेजहरू क्रिएट गरेर उनीहरूले हाई हाई प्राइस चार्ज गरिदिन सक्छ। त्यस्तो अवस्थामा जुन बेसिक निड्सको प्रोडक्ट छ, नभई नहुने त्यस्तो प्रोडक्ट छ, तर प्राइभेट सेक्टर्सले एकदमै हाई प्राइस चार्ज गरेर जनताले किन्नै नसक्ने अथवा जनतालाई चाहिँ जुन कन्ज्युमर सरप्लस छ त्यो चाहिँ के भइरहेको छ त भन्दाखेरि अथवा डेड वेट लस हुने अवस्था छ अथवा कन्ज्युमर सरप्लस चाहिँ प्राइभेट सेक्टर अथवा मोनोपोली क्रिएट गरेर त्यो कसले बेनिफिट लिइरहेको छ त भन्दाखेरि मोनोपोलिस्टहरूले बेनिफिट लिइरहेको अवस्था छ भने त्यतिखेर यो प्रोडक्ट चाहिँ म्याक्सिमम यति प्राइसभन्दा नबेच्नु है भनेर उसले एउटा प्राइस फिक्स्ड गरिदिन्छ। म्याक्सिमम यो प्राइसभन्दा माथि बेच्न नपाउने है भनेर फिक्स गरिदिन्छ हैन। सो त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ त, एउटा प्राइस सिलिङ भनेर भन्ने हो रहेछ। र यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि सोसललाई एउटा सर्टेन लेभलको सरप्लस चाहिँ उसले फिक्स गरिदिन्छ। जस्तो यो मार्केटले डिटरमाइन गरेको कतिपय केसेसमा कस्तो भइदिन्छ भने यदि मार्केटले डिटरमाइन गरेको प्राइस यो प्राइसभन्दा पनि सरकारले तल पनि फिक्स गरिदिन सक्छ। ल मान्ने यो प्राइस फिक्स गरिदियो, मार्केटले डिटरमाइन गरेको प्राइस चाहिँ यो थियो, तर प्राइस कति फिक्स गरिदियो, P0 fix गरिदियो, मार्केटको भन्दा तल प्राइस फिक्स गरिदिन सक्छ। यसले गर्दा केही सोसाइटीले केही मिस गर्छ, केही लस गर्न सक्छ। यसमा सप्लाई चाहिँ यति छ, डिमान्ड चाहिँ यति छ हैन। Let's say QD भनेर भनौँ, QS भनौँ यो प्राइसमा, तर पनि सरकारले के गरिदिएको हुन्छ, यो प्राइस फिक्स गरिदिएको हुन्छ। यसले सोसललाई एउटा लस हुन्छ है त, सोसल जुन सरप्लस छ त्यो सरप्लस चाहिँ लस भएर जान्छ। यो प्राइस यति भनेर यतिमा बेच्ने है भनेर फिक्सेसन गरिदिएको कुरा हो। अब कहिलेकाहीँ सरकारले के गरिदिँदो रहेछ त, प्राइस फ्लोर पनि गरिदिन्छ अथवा एउटा सपोर्ट प्राइस राखिदिन सक्छ डिमान्ड र सप्लाईको केसमा। फेरि पनि यो प्राइस हो, यो प्राइसमा बेच्यो भने मार्केटको प्राइस हो, मार्केटको क्वान्टिटी डिमान्ड हो, it is good for the society. तर के गरिदिन्छ सरकारले भने कतिपय प्रोडक्ट्सको नेचर अनुसार है त, सो सिम्पली के गरिदिन्छ त, गभर्मेन्टले प्राइसमा कन्ट्रोल गरिदिन्छ हैन। त्यस्तो प्राइसमा चाहिँ सरकारले ल हैन यतिसम्म चाहिँ बेच्ने है भनेर एउटा फिक्स गरिदिन्छ हैन, प्राइस फ्लोर। फर इक्जाम्पल कुनै प्रोडक्टको चाहिँ म्याक्सिमम यो प्राइसभन्दा यहाँसम्म मात्रै जान पाइने है भनेर भनिदियो हैन, एउटा सर्टेन प्राइस भने त्यसलाई चाहिँ हामीले प्राइस फ्लोर अथवा मिनिमम प्राइस, सपोर्ट प्राइस भनेर भनिन्छ। अब यसमा तपाईँहरूलाई सिम्पली क्वेसन केसँग सम्बन्धित छ त, त्यसको कन्सेप्टले मार्केटले कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा हो। मार्केटलाई कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा एक्सप्लेन गर्नुपर्ने हुनाले के भन्ने त, प्राइस सिलिङ भनेको चाहिँ के हो भने गभर्मेन्टले प्राइसलाई कन्ट्रोल गर्दो रहेछ र एउटा प्राइस लिमिट सेट गर्दो रहेछ हैन। कुनै पनि कसैले हाई प्राइस चार्ज गर्छ भने, कसै कसैले चाहिँ त्यस्तो प्रोडक्टहरूलाई हाई प्राइस चार्ज गर्छ भने ल तिमीहरूले यो प्राइसभन्दा माथि बेच्न पाउँदैनौ है भनेर म्याक्सिमम प्राइस सिलिङ गरिदिनु भनेको चाहिँ के हो त, यो चाहिँ के हो भने प्राइस सिलिङ हो। प्राइस सिलिङले पहिला प्राइस सिलिङ अन्तर्गत पहिला कति सप्लाई हुँदो रहेछ अथवा डिमान्ड क्रिएट हुँदो रहेछ, यति चाहिँ उत्पादन हुँदो रहेछ। अब प्राइस सिलिङ थोरै प्राइस फिक्स गरिदिएपछि यो प्राइसभन्दा माथि नबेच्ने है भनेर भनिदिएपछि अब सोसाइटीले कति बराबरको, सोसाइटीमा कस्तो इम्प्याक्ट आउँदो रहेछ, यो चाहिँ सोसाइटीलाई परेको इम्प्याक्ट हो हैन। आउटपुट घट्दो रहेछ, प्रोडक्सन घट्दो रहेछ हैन। के भयो त, प्रोडक्सन चाहिँ घट्दो रहेछ। त्यो कुरा हामीले देखाउने हो, सोसाइटीमा कस्तो इम्प्याक्ट पर्छ भनेर भनेको छ हैन। सो यसको मेन प्राइस सिलिङको मेन पर्पोज भनेको के हो रहेछ त भन्दाखेरि हाई प्राइस चार्ज गर्न सक्छ कसैलाई, कुनै प्रोड्युसर्सले प्रोडक्सन कुनै पनि गुड्समा, त्यतिखेर कन्ज्युमर्सहरूलाई प्रोटेक्सन गर्ने र कन्ज्युमर्सहरूलाई चाहिँ एउटा सर्टेन सपोर्ट प्राइसमा चाहिँ त्यो प्रोडक्ट अभाइलेबल गराउने अब्जेक्टिभ हो रहेछ। तर त्यो गर्दाखेरि थोरै सोसाइटीले थोरै प्रोडक्सन, थोरै उत्पादन हुँदो रहेछ। पहिला जति उत्पादन हुन्थ्यो, मानिलिउँ यसमा चाहिँ 10,000 केजी उत्पादन हुन्थ्यो भने अब चाहिँ 8,000 केजी मात्रै उत्पादन हुँदो रहेछ। त्यसको मतलब के हो त? त्यसको मतलब चाहिँ के हुँदो रहेछ त भन्दाखेरि आउटपुट चाहिँ घट्दो रहेछ है त, हैन? आउटपुट घट्दो रहेछ। यो चाहिँ इम्प्याक्ट हो है त, मार्केटमा परेको इम्प्याक्ट हो हैन। सप्लाई चाहिँ थोरै हुँदो रहेछ, डिमान्ड चाहिँ यति धेरै हुँदो रहेछ, एक किसिमको प्रेसर क्रिएट हुँदो रहेछ, ठिक छ, मार्केटमा।
सेम वे एउटा यस्तो प्रोडक्ट छ जसमा चाहिँ के गर्यो त भन्दाखेरि सरकारले जहिले पनि थोरै प्राइसमा बेच्न मिल्दैन त्यो प्रोडक्ट होइन, एकदमै मिनिमम प्राइसमा बेचिरहेको पाइएको छ। तर त्यो चाहिँ के हो त भन्दाखेरि generally not good for the society. त्यो सरकारले के गर्छ त मिनिमम यति प्राइसमा, यो चाहिँ मार्केटले डिटरमाइन गरेको प्राइस, त मिनिमम यति प्राइसमा बेच्नु है भनेर एउटा प्राइस फिक्स गरिदियो भने यसलाई चाहिँ प्राइस फ्लोर भनेर भनिन्छ। यो के हो त? प्राइस फ्लोर प्राइस हो अथवा प्राइस फ्लोर भयो अथवा मिनिमम सपोर्ट प्राइस हो। यो मिनिमम सपोर्ट प्राइसले के गर्छ त, पहिला यति चाहिँ प्रोडक्सन हुन्थ्यो, मिनिमम सपोर्ट प्राइसले हाई प्राइस हाई फिक्स गरिदिएपछि, सरकारले हाई प्राइस राखिदिएपछि अब डिमान्ड चाहिँ होइन, त्यो मार्केटमा डिमान्ड, त्यो प्रोडक्टको डिमान्ड चाहिँ थोरै छ तर सप्लाई चाहिँ धेरै छ, मार्केटमा सप्लाई चाहिँ धेरै छ। सो यस्तो अब यो इम्प्याक्ट हो, यो सोसाइटीलाई मार्केटलाई के इम्प्याक्ट हुँदो रहेछ त, demand for the product fall हुँदो रहेछ तर सप्लाई अफ प्रोडक्ट चाहिँ हाई हुँदो रहेछ। अनि there will be excess supply, यसलाई एक्सेस सप्लाई हुन्छ, यसलाई यति धेरै चाहिँ एक्सेस सप्लाई हुँदो रहेछ होइन। यहाँ चाहिँ के हुँदो रहेछ त, यति धेरै चाहिँ एक्सेस डिमान्ड हुँदो रहेछ। यो कुरालाई खुवाएर तपाईँहरूले यही फिगर बनाएर यो ग्राफसहित भनेर भनेको छ क्यार, तपाईँहरूले एक्सप्लेन गर्नुपर्छ। सो I think तपाईँहरूले यो गर्नुभयो होला होइन। अब अर्को पार्ट छ क्वेसन्समा, अनि त्यस पछाडि अर्को क्वेसन छ यहाँ highlight the role of WTO भनेको छ। यो सिम्पल क्वेसन छ, सिधा क्वेसन छ, तपाईँहरूले गर्नुभयो। Discuss the monetary approach to balance of payment. यसमा मैले तिनवटा अप्रोच दिएको थिएँ, एउटा मोनिटरी एप्रोच छ होइन, अनि अर्को चाहिँ monetary approach to balance of payment भन्ने छ। अर्को एप्रोच चाहिँ केसँग छ भने मिन्ट प्रायोरिटी, चारवटा दिएको थिएँ क्यार होइन, नोटमा चारवटा छ क्यार। त्यो कसरी एक्सचेन्ज रेट डिटर्मिनेसन हुन्छ भन्ने कुरा अन्तर्गतको पार्ट हो यो इन्टरनेसनल इकोनोमिक्सको, यो गर्नुभयो होला। How do changes in fiscal policy र monetary policy interact in an economy भन्ने कुरा यो हामीले गरिसकेका छौँ। आइएसएलएम बनाएर कसरी IS र एलएममा सिफ्ट हुन्छ होइन, मोनिटरी पोलिसीले अथवा फिस्कल पोलिसीले, र त्यसले इकोनोमीमा कस्तो इम्प्याक्ट पर्छ, त्यसले कसरी इन्टरेक्ट गरेर त्यो चाहिँ होइन इन्कम, जेनरली आइएसएलएम भन्ने बित्तिकै इन्ट्रेस्ट रेट र इन्कम हुन्छ, त्यसमा चाहिँ चेन्जेस आउँछ भन्ने कुरा जोडेर लेख्ने हो, त्यो गर्नुभयो होला। अब यहाँ यो सिधा छ, यो चाहिँ म्याक्रो इकोनोमिक्सको पार्ट हो। अब म्याक्रो इकोनोमिक्समा introduce expenditure approach, income approach र भ्यालु एडेड एप्रोच तिनटै मेथड्सलाई एक्सप्लेन गर्ने भनेर भनेको छ। त्यो चाहिँ जिडिपी अथवा ग्रस डोमेस्टिक प्रोडक्ट क्यालकुलेसन गर्ने एन्ड मेजरमेन्ट गर्ने तिनवटै मेथड्स चाहिँ अप्रोच चाहिँ यहाँ एक्सप्लेन गर्ने भनेर भनेको छ। र त्यहाँ प्रोब्लेम्स, जिडिपी मेजरमेन्टमा देखिएका प्रोब्लेम्सहरू के के छन्, डिफिकल्टिजहरू के के छन्, त्यो एक्सप्लेन गर्नुहोस् भने चाहिँ यो हामीले नोटमा डिटेलमै गरेका छौँ, तपाईँहरूले गर्नुभयो होला। अब एउटा सानो केस स्टडी जस्तो चाहिँ यहाँ आएको छ। प्रब्लम सल्भिङ क्वेसन नै यही हो है त। तपाईँहरूको प्रब्लम सल्भिङ क्वेसन 14 नम्बरमा दिएको थियो, ठिक छ। 14 नम्बरमा चाहिँ प्रब्लम सल्भिङ क्वेसन भनेर राखेको थियो। त्यहाँ मोनिटरी पोलिसी र फिस्कल पोलिसीको कोअर्डिनेसनको कुरा गरेको छ। दुइटै सँगसँगै कोअर्डिनेसन भयो भने अझ हाइयर आउटपुट दिन्छ भन्ने कुरा हामीले यो फिगर मार्फतै एक्सप्लेन गरिसकेका छौँ होइन। त्यसमा चाहिँ मल्टिप्लायर इफेक्ट हुन्छ, क्राउडिङ इन इफेक्ट हुन्छ होइन, क्राउडिङ आउट इफेक्ट हुन्छ, त्यसले क्राउडिङ इन इफेक्ट हुन्छ गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायरको कारणले होइन। फिस्कल पोलिसी अन्तर्गत, मोनिटरी पोलिसी अन्तर्गत पनि हामीले चाहिँ एक्सप्लेन गरेका छौँ है त। अब त्यसमा पोलिसी के भनेछ, how would this policy be coordinated for economic growth and stability भनेर छ। ग्रोथ एन्ड स्टेबिलिटी एटेन्ड गर्नको लागि मोनिटरी पोलिसीले कोअर्डिनेट गर्यो भने अनि त्यस पछाडि फिस्कल पोलिसीले कोअर्डिनेट गर्यो भने कसरी चाहिँ त्यो स्टेबिलिटी एटेन्ड हुन्छ भन्ने कुरालाई जोडेर हामीले फिगरसहित एक्सप्लेन गरेका थियौँ। यो पनि तपाईँहरूले गर्नुभयो होला। ओके, सो मैले यसमा गइनँ, अलिकति तपाईँहरूलाई कन्फ्युजन भएको पार्टलाई चाहिँ मैले मेन प्रायोरिटीमा राखेर डिस्कसन गरेँ। हाम्रो आजको फिडब्याक क्लास यति नै। यो स्क्रिन तृप्तिजी, यो स्क्रिन चाहिँ अलिकति यो क्वेसन मसँग भएको क्वेसन जुन छ यो प्रष्ट आएन, मलाई कसैले पठाउनु भएको थियो ग्रुपमा। यो क्वेसन अलिकति क्लियर छ भने तपाईँले पठाउन सक्नुहुन्छ है त। भोलिको पार्टमा चाहिँ प्रष्ट छ। ओके, ल आज यति नै गरौँ। यहाँहरूको समय प्रोडक्टिभ रहोस्। भोलि हामी भेट्नेछौँ, भोलिको क्लासमा भेट्ने नै छौँ। Great day, bye bye.